आज सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत मजुवा ग्राम पञ्चायतको बतासेमा प्लुङदुङ बनाम लङ्गुरदाङ दलमाझ फुटबल फाइनल सम्पन्न भयो, जसमा एक अतिथिका रूपमा उपस्थित भएका गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले यस क्षेत्रमा विकासमूलक कार्यहरूको निकै खाँचो रहेको बताए। यसका साथै उनले यस क्षेत्रमा बाटो, सार्वजनिक भवन आदि निर्माण गर्नको लागि सम्बन्धित निकायसित कुरा गर्ने आश्वासन दिएका छन्।
सर्वप्रथम लङ्गुरदाङका खेलाडी मित्रहरूलाई
यता उता ब्याकबाट दिनुस् न, हुन्छ त। हुन्छ हुन्छ, जानुस् त।
यहाँ प्रदान गरिदिनका लागि सुकिया समितिका सभापति श्रीमान तमाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु। यहाँले विनर कप साथसाथै खदा लगाइदिनुहुनेछ।
यता उता ब्याकबाट दिनुहोस् न, हुन्छ त। हुन्छ, जानुस् त।
प्रथम हामी खदा लाएर उहाँहरूलाई आजको कार्यक्रममा सहभागी गरिदिनु, खेलिदिनु भयो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै यहाँको उपस्थितिले धेरै मनोरञ्जनात्मक, धेरै अनि हामीले उत्सव मिलेको छ।
डल्लै खिच यो चाहिँ नकाटाइ।
र यतिका रनर क्याप्टनले पनि अगाडि बढाउँछौँ।
प्रदान गरिसकेपछि यहाँलाई नगद राशि पनि 15,000 पनि यहाँलाई प्रदान गरिरहेको छौँ। साथसाथै यहाँहरूलाई इन्डिभिजुअल ट्रफीको लागि पनि अगाडि आइदिनु हुन अनुरोध गर्छौँ। सुकियासी मानेभञ्ज्याङ समष्टि सभापतिको पगडीबाट इन्डिभिजुअल यो कप वितरण भइरहेको छ र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी बेस्ट स्कोरको लागि, बेस्ट टिमको लागि यहाँबाट हामी घोषणा गरिरहेका छौँ।
आज सुके माने भन्ज्याङ समष्टि अधीनस्थ यो मजुवा ग्राम पञ्चायतको बतासे क्षेत्रमा फुटबल म्याचको आज फाइनल दिन। फाइनलमा यहाँ सुके माने भन्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष लगायत उहाँका युवा मोर्चा, नारी मोर्चा, समष्टि कमिटीका सम्पूर्ण उपस्थितिमा आज यहाँ म्याच सम्पन्न भइरहेछ। मलाई पनि निम्तो थियो छिमेकी क्षेत्र, म पनि यहाँ यसभन्दा अगाडि पनि एउटा फुटबल फाइनलमा यहाँ बोलाउनु भएको थियो र आएको थिएँ। सायद लास्ट इयर आउनु सकेको थिइनँ। उहाँहरूको जुन कार्यक्रम छ, अर्गनाइज छ, त्यो एकदमै राम्रो छ। च्याप्रुङ नृत्य उहाँहरूको जातीय दस्तुर अनुसार खुबै राम्रो छ। दिवाली भर्खरै बिते पनि सम्पूर्ण दर्शकवृन्दलाई, च्यानल हेर्नेहरूलाई दीपावलीको शुभकामना सँगसँगै म्याच सायदै अति राम्रो हुन्छ होला, तर मेरो अझै यहाँदेखि बाहिर पनि दुईवटा फुटबल म्याच फाइनल आज नै हुनाले गर्दा म छोडेर जानुपर्दैछ। लामा गाउँमा पनि फुटबल म्याच छ अनि मेगेटार सम्हालुङमा पनि फुटबल म्याच फाइनल हुनाले गर्दा त्यहाँ जानुपर्दैछ। र सबभन्दा ठुलो यो दार्जिलिङको छेउमै भए पनि, यो एउटा अन्तर्राष्ट्रिय सिमानाको छेउमै भए पनि यो गाउँ विकासको काम कुरोमा धेरै पछाडिएको छ। केही वर्ष अगाडिसम्म बिजुली बत्ती थिएन, जिटिए मार्फत यहाँ बिजुली बत्ती बाल्न सफल भयौँ। यहाँदेखि माथि बतासे, प्रधान गाउँ, पर भिरगाउँ एउटा यस्तो क्षेत्रहरू छन् जहाँ गाडी चाहिँ दुगुर्छ, तर हिउँदोमा मात्रै बर्खामा धेरै असुविस्ता र अप्ठ्यारो छ। यो भर्खरै सुन्न पाएँ, 86मा गोर्खाल्यान्डका निम्ति शहीद हुने हाम्रा शहीद ग्याल्जे तामाङ शहीद हुनुभएको त्यो मलाई थाहा छ। उहाँ रमिते झेपी ग्राम पञ्चायत अनुसार अप्पर रमितेमा उहाँ छातीमा गोली लागेर गोर्खाल्यान्डका निम्ति ज्यान दिने एक वीर पुरुषको गाउँमा र उहाँको नाममा यो बाटोको नाम पनि नामाकरण गरेको छ। यो बाटोमा बनाउनु एकदमै आवश्यकता छ। यसको निम्ति म मेरो तर्फबाट, म यहाँ हाम्रो समष्टि प्रेसिडेन्टको तर्फबाट जिटिए चेयरम्यानसँग कुराकानी गरेर चाँडोभन्दा चाँडो यो बाटोले माथि थुम्केसम्म गएर भेट्न पाए, जोडिन पाए, माथि 10 माइल जोडिन पाए, यहाँको गाउँले दाजुभाइ दिदीबहिनीलाई दैनिक रोजगारी गर्ने सम्पूर्णलाई ठुलो सहयोग र सेवा पुग्ने थियो। र यसको निम्ति चाहिँ म माथि गएर म मेरो व्यक्तिगत तर्फबाट पनि कुराकानी राखिदिन्छु। सँगसँगैमा यहाँका दुईटा तिनवटा कमिटी हलको पनि सायद प्रोसेस हुँदैछ यसै गाउँको, यसै बुथको, त्यसको पनि सायद छिटोभन्दा छिटो पास भएर आउँछ भन्ने कुरो चाहिँ मैले सुन्नुमा आएको छ।
मेनली बाटोको लागि चाहिँ यहाँको बासिन्दाले अब कति चाहिँ पर्खिनु पर्ने, अलिकति एजम्सन लगाइदिनुहोस् न।
कुरा हेर्नुहोस्, अब समय चाहिँ अब म त्यो व्यक्ति होइन जसले चाहिँ म समय दिन सक्छु। यो बाटो चाहिँ सायद गोर्खाल्यान्ड जस्तो पर्खिनु चाहिँ पर्दैन सिधा भन्दाखेरि, यो जिटिएले गर्नु सक्ने हो। अनि जिटिए हामी बङ्गाल सरकारसँग मिलेर काम गरेले गर्दा सायद अवश्य हामी छिटोभन्दा छिटो यो बाटोलाई समष्टिले पनि प्रायोरिटी दिइरहेछ, समष्टिले नि दिनरात माथि भनिरहेछ, समष्टि प्रेसिडेन्टले पनि दिनरात भनिरहेछ, सतीश भाइ त्यो बाटोको चाहिँ त्यहाँ गरिदिनुपर्छ भन्नुपर्छ भन्छ। जहिले उहाँले कुरा गर्दा बाटोको कुरा गर्नुहुन्छ र यो बाटो यो क्षेत्रलाई समष्टिले पनि धेरै माया गरेको छ, अन्य क्षेत्रमा त, तर यो बाटो एकदमै आवश्यकता छ र यो बाटोको निम्ति म जिटिए चेयरम्यानसँग सायद आज बेलुका त भोलि भेट हुँदैछ, म अवश्य फेरि त्यहाँ गएको थिएँ र त्यहाँको जनताको माग छ, यो म कुरो अवश्य राखिदिनेछु।